आज आम मानिसलाई बाटोघाटो हिँड्न कुनै समस्या छैन। ठूलो फराकिलो बाटो भएकै कारण गाडी कुद्छ। पढ्छु भन्नेहरूका लागि प्रत्येक वडा वडामा विद्यालयहरू छन्। खोप तथा रोग विरुद्धको उपचारहरू स्वास्थ्य चौकीबाट पाउँछन्। आजको यो दिनसम्म पाँचथरको हाङगुमलाई ल्याइ पुर्याउन समाजसेवी, प्रजातन्त्र प्रेमी, विकासवादी कर्णकुमार देवानको ठूलो योगदान र भूमिका छ।
गाउँमा शिक्षा खोल्ने सम्बन्धी अनि विकास निर्माणमा उहाँले अब त्यतिखेर विकास केही थिएन, अनि उहाँकै प्रयासबाट जोडिएर अहिले यहाँसम्म आइपुगेको छ।
त्यस्ताका वडा नभए पनि हालको हाङगुम गाविस वडा नम्बर 5 मा विक्रमसम्म 2001 साल भदौ 29 गते आइतबारका दिन देवानको जन्म भएको थियो। बुबा जितबहादुर देवान र आमा सुनकेशी देवानको कोखबाट 4 छोरा र 2 छोरी मध्ये उहाँ जेठो सन्तान हुनुहुन्छ। यस ठाउँले उनै देवानको विकास प्रेमको जगलाई टेकेर आज अन्य विकासतर्फ लम्किन सकेका छन्। उहाँले हाङगुमको शिक्षा, स्वास्थ्य, बाटो, पुल, वन जंगलको संरक्षण आदि क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यस समय गाउँमा विद्यालय थिएनन्। मकैको ढोट बालेर सिमले कटेरोमा पढ्नु पर्थ्यो।
हामीहरूको पालामा स्कुल थिएन, त्यो मकैको ढोँट बालेर पढ्थ्यौँ सिउले कटेरमा।
विद्यालय नभएकै कारण विक्रमसम्म 2012 सालमा धनकुटाको 6 नम्बर बुधबारे गएर देवान पढ्न थाल्नुभयो। पाँचथर क्षेत्रमै शिक्षित मानिस नभएको कारण दार्जीलिङको शिक्षक ल्याएर 6 नम्बर बुधबारेमा पढाउन राखेका थिए।
पढे भनेको दार्जिलिङको मास्टर थियो एउटा। यहाँ त अब त्यस्तो शिक्षित विद्वानै थिएन, दार्जिलिङबाट ल्याएर त्यहाँ 6 नम्बर बुधबारेमा राख्यो।
सो विद्यालयमा बही तमासुक लेख्न सक्ने भइसक्नु भएका देवानलाई एकै पटक कक्षा 4 मा भर्ना लिएको सम्झनुहुन्छ।
एकदेखि होइन, उहाँ पढेर बोही तमासु भनेर भन्थ्यो, ती लेख्ने गरियो। त्यसको बादमा अब त्यहाँनिर आएर नौ लेख्दा 4 कक्षाको लेख्यो।
उहाँले त्यस समयमा धेरै दुःख गरेर पढ्नुभयो। मकैको चामल अनि गुन्द्रुकको तिहुन बोकेर ल्याएर आफै पकाएर खानु पर्थ्यो।
त्यो टाइममा हामीले धेरै दुःख गरेर पढ्थ्यौँ। मकैको चामल बोकेर, गुन्द्रुकको तिहुनहरू बोकेर ल्याएर पकाएर आफै खाने, त्यस्तो गरेर पढिन्थ्यो।
त्यसरी नै बित्दै गएको जीवनमा विक्रमसम्म 2015 सालमा भएको निर्दल र बहुदलको चुनावमा पहिलो पटक बहुदलको पक्षमा भोट हाल्नुभयो। त्यस समयमा नागरिकता थिएन, उमेर पनि नसोधिने भएकाले उहाँले 14 वर्षको उमेरमा भोट लगाउनुभयो। घर र रुख चुनाव चिन्ह भएको चुनावमा बुबा 2007 सालबाटै कंग्रेसको पक्षमा लागेकाले बुवाले रुखमा भोट हाल्नुपर्छ भनेपछि रुखमा नै भोट हालेको उहाँ बताउनुहुन्छ।
एउटा यो बहुदल र निर्दल भन्ने नै घर र रुखको चिन्हमा चुनाव हो। अनि मेरो बाउ पहिले 7 सालमा चाहिँ कङ्ग्रेसी थिएछ, अनि रुखमा भोट लाउनुपर्छ भन्थ्यो। अब आजभोलि हो भने त उमेर नागरिकता के के हेर्थ्यो, अब त्यतिखेर नागरिकताको चलन थिएन।
2015 सालमा बहुदल आए पनि 2017 सालमै राजा महेन्द्रले कु गरेर पञ्चायती व्यवस्था लागू गरेपछि पनि देवान प्रजातन्त्रको पक्षमा उभिरहनुभयो। 2017 सालमा नीलकण्ठ कुरुङबाङ हाङगुमको प्रधान पञ्च भएपछि उहाँ पनि 9 नम्बर वडाको अध्यक्ष चुनिनुभयो। चुनाव सुनाव नहुने प्रधान पञ्चले बनाएपछि हुने समयमा उहाँ 9 नम्बर वडाको अध्यक्ष हुनुभएको हो।
मलाई चाहिँ लगेर एक दिनको बाटोमा वार्ड अध्यक्ष बनाएछ। त्यतिखेर चुनाव पनि हुँदैन थियो, वार्ड अध्यक्ष बनाएर माथि 9 नम्बर वार्डमा राख्यो।
त्यस समयमा जनताहरू सचेत नभइसकेकाले काम गर्न निकै अप्ठ्यारो परेको उहाँको अनुभव छ। दशैंमा बाटो खन्नु पर्ने भएपछि बैठक गर्दा जनताहरूले कसले खाजा दिन्छ, कसले जाँड दिन्छ, कसले निमिक दिन्छ भन्ने गरेको उहाँ बताउनुहुन्छ।
बाटो दसैँमा खुल्ने बैठक बनाउँदैन होइन, कसले खाजा दिन्छ, कसले जाँड दिन्छ भन्छ, कसले निमेटिदिन्छ भन्थ्यो।
नेपाली कंग्रेस राजधानीमा छैन, सदरमुकाममा छैन। नेपाली कंग्रेस भनेको गाउँ गाउँमा छ। म तपाईहरूकै सेवा गर्छु, जस्तै गोली हान्ने भयो भने पनि म छाती थाप्छु भन्ने देवान पटक पटक हार्नुभयो। 2024 सालमा प्रधान पञ्चमा उठ्दा एक भोटले हारेको तितो अनुभूति छ उहाँसँग। दुई पटक उपप्रधान पञ्चमा र पटक पटक प्रधान पञ्चमा हार्नुभयो। हार्दा पनि नभाग्ने भाषण गरेर हिँड्ने देवानको प्रवृत्ति थियो।
24 सालमा प्रधान पञ्चमा लडेँ, त्यही हारिहालेँ। फेरि लड्छु हार्छु, उपप्रधान पञ्चमा दुई खेप हारेँ, प्रधान पञ्चमा हारेको हारेकै। अनि म के भन्थेँ भने नेपाली कङ्ग्रेस भनेको राजधानीमा छैन, सदरमुकाममा छैन, नेपाली कङ्ग्रेस भनेको गाउँ गाउँमा छ। म तपाईँहरूकै सेवा गर्छु, म तपाईँहरूकै जस्तै गोली हान्ने भयो भने म छाती थाप्छु, तर तपाईँहरूको निमित्त म कुनै पनि पछाडि हट्नेवाला छुइनँ। पहाडमा मत भनेको 406 मत मेरो भयो, मल्लले जित्नेको 407 मत ऋषिरामले जित्यो। एकै भोटले पनि हार्यो, हार्यो भनेपछि सकेको। हार्दा पनि म त्यसरी अरू जस्तो उठेर भाग्दैन थिएँ, म भाषण गरेर हिँड्थेँ।
2025 सालमा चाराने सदस्यता लिनुभएका देवानले हारजितको खेल चलिरहँदा विक्रमसम्म 2049 सालमा भएको स्थानीय चुनावमा उहाँ हाङगुम अध्यक्ष हुनुभयो। विक्रमसम्म 2054 सालमा भएको स्थानीय चुनावमा फेरि पनि हाङगुम अध्यक्ष बन्नु भएको थियो।
2049 सालको महत्त्वपूर्ण उहाँको विरोधी भन्दा पनि जस अब 176 मतले उहाँ र विजय हुनुभयो जो 5 वर्ष अवधिमा र दोस्रो अवधि जो 54मा बहुमतले विजय हुनुभयो।
त्यो सफलतासम्म आइपुग्न उहाँ धेरै पटक जेल पनि पर्नुभयो। जनतालाई जति कानून लाग्छ राजालाई पनि त्यति नै लाग्नुपर्छ भनेर आवाज उठाउने देवान पटक पटक जेल र नजरबन्दमा पर्नुभयो।
भाषण गर्दा के गर्दा जस्तै यो देशमा राजा चल्छ, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र र राजा जनतालाई जति कानुन लाग्छ राजालाई त्यति कानुन लाग्छ भनेर उनीहरूको दराज भेटिदिन्थ्यो।
त्यस समयमा भगवान सिंह पाँचथरको सीडीओ हुँदा कंग्रेसी भन्दै पटक पटक उहाँ पक्राउमा पर्नुभयो। पक्राउ पर्दा पनि निडर देवानले सीडीओ सामु श्रीमान कंग्रेसी भनेर मेरो टाउकोमा लेखेको छ कि छातीमा भनेर प्रतिप्रश्न गर्नुहुन्थ्यो।
राज्यबाट त हामीहरूलाई धेरै दुःख दिए, कङ्ग्रेसी भन्थ्यो। अनि जिल्लामा लगेर गर्दा फल्ना कङ्ग्रेसी भनेर जिल्ला प्रशासन सिडिओले सोध्थ्यो। त्यतिखेर पाँचथरमा सिडिओ फेरि त्यस्तै खराब भगवान सिंह भन्ने थियो। अनि श्रीमान मेरो टाउकोमा लेखेको छ कि छातीमा कङ्ग्रेस भनेर भनिन्थ्यो।
त्यो उत्साह अझै पनि उहाँमा देखिन्छ। आज पनि उहाँ भन्नुहुन्छ, डराएर हुँदैन, लान्छ थुन्छ निस्किन्थ्यौं।
बोल्नुमा कुनै डराएर हुने छैन, लान्थ्यो थुन्थ्यो निक्लिन्थ्यो नि।
त्यस समयमा राज्य पक्षबाट धेरै दुःख दिने गरेको उहाँ सम्झनुहुन्छ। कंग्रेस नेता गणेशमान सिंहको घरबाट बैठक बसेर घर फर्कदा विक्रमसम्म 2036 सालमा पक्राउ परी चन्द्रगढी जेलमा 22 दिन जेल पर्नुभयो। त्यहाँबाट छुटेपछि फेरि धरानमा 2 दिन पक्राउ पर्नुभयो।
काठमाडौँदेखि गणेशमान सिंहको घरमा बैठक बसेर गाडी रोक्न चाहिँ यसरी खुट्टा बाटोमा तेर्सो हुन्छ। पञ्चेहरूको शासन, राजाको आगे भाउको दुवै गाडी त यत्रो गर्छ, डरले गर्नु पर्यो नि, खासको लगेर चन्द्रगढीमा 22 दिन। अनि त्यहाँदेखि फेरि उहाँ धरानमा कङ्ग्रेसी भनेर धरानमा लुक्सु भन्ने हवलदार थियो यहाँनिर, त्यहाँ 2 दिन राखेको थियो। तर त्यो सुनसरीको छोराहरूले र बिडी सुब्बा थियो तिनीहरूले उकास्यो।
यसरी पटक पटक जेल पर्न थालेपछि उहाँ भारतको गलगले भन्ने ठाउँमा बस्न बाध्य हुनु पर्यो। 2025 सालमा गिरिजा प्रसाद कोइरालासँग भारतको फारवेसगंजबाट नेपाल हतियार पास गरेको उहाँलाई हिजै जस्तो लाग्छ।
उता विराटनगरबाट फारबिसगञ्ज उता गलगलेमा गएर त्यहाँ बस्यो। अब त्यहाँनिर फेरि मिटिङ भयो। पछाडि सँगसँगै 2-3 महिना फारसगञ्जतिर अब बसियो। हतेर पास गर्नु गएको नि यो 25 सालकै कुरा। अनि कहाँदेखि ल्याउँथ्यो घिच्नु त बाबुले ल्याउँथ्यो नि लुकाएर नि। अब कहाँ कहाँ त्यो भान्सराईबाट त छिराउनु सकिन्छ, तल माथि कहाँ कहाँबाट हुन्छ त्यतैबाट छिर्नु पऱ्यो।
यसरी जीवनमा आरोह अवरोह र पटक पटकको जेल जीवन बिताउँदै आउनुभएका देवानले जनप्रतिनिधि हुँदा हाङगुमको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। देवान अध्यक्ष भएर पनि एकलौटी रूपमा काम नगरी परिषद बोलाएर सबैसँग छलफल गरी गाउँको विकासमा लाग्ने गरेको स्थानीय बुद्धिजीवी नरेन्द्र कुरुङबाङ बताउनुहुन्छ।
बाटो बनाउने बेलामा हामीलाई विकास चाहिन्छ, के गरौँ यस्तो उस्तो भनेर उहाँले परिषद बोलाउनु भयो र सबै कुरा राखिदियो।
त्यसबेला शिक्षा, स्वास्थ्य, बाटोघाटो जस्ता अन्य विकास निर्माणका कामहरू केही पनि भएको थिएन। उहाँकै प्रयासबाट जोडिएर आजको दिनसम्म आइपुगेको हो।
गाउँमा शिक्षा खोल्ने सम्बन्धी विकास निर्माणमा उहाँले अब त्यतिखेर विकास केही थिएन, अनि उहाँकै प्रयासबाट जोडिएर अहिले यहाँसम्म आइपुगेको छ।
देवानले शिक्षाको क्षेत्रमा विक्रमसम्म 2027 सालदेखि नै महत्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको थियो।
जो 2027 सालबाट इन्द्रावतीमा उहाँले लगानी गरेर वार्डमा 5 नम्बर वार्डमा सेवा गरेको थियो।
हाल श्री इन्द्रावती उच्च मावि रहेको विद्यालय भवनमा जंगलै जंगल भएको र त्यसलाई फाँडेर सेउलाले बारेर झुप्रो खोलमा बनाएर धुलोमा पढाउन सुरु गरेको तत्कालीन हेड सर मनबहादुर गुरुङबाङ बताउनुहुन्छ।
त्यति बेला यो स्कुलमा जङ्गलै जङ्गल थिए, फाँडफुँड गरियो, झुप्रे भवन बनाइयो। त्यहाँ पढाउने म एउटा तिलचन्द्र भन्ने मभन्दा अलिक धेर पढ्ने थियो, उसलाई चाहिँ सहायक, म हेड सर अरे। धुलोमा पढाइयो केटाकेटी।
2028 सालमा स्थापित श्री इन्द्रावती प्राविका देवान संस्थापक विद्यालय अध्यक्ष हुनुहुन्छ।
व्यवस्था समिति त सुरुमा 28 सालमा स्कुल खोलेको या अहिलेको उच्च मावि, त्यस बेला व्यवस्था समिति अध्यक्ष नि भएको। 28 सालमा कस्तो एउटा खोलमा बनाएको थियौँ, त्यसैमा त्यति बेला हेड सर म।
सेउले कटेरोबाट पढाउन सुरु गरेको इन्द्रावती प्राविलाई निमावि बनाउँदै धनकुटा छेसिनीबाट विक्रमसम्म 2056 सालमा मावि तह स्वीकृत गराई अध्यापन सुरु गराउनुभयो।
यहाँ यो विद्यालय स्थापना 2028मा औपचारिक रूपमा स्थापना भएको। त्यति बेला कर्णकुमार देवान चाहिँ यस विद्यालयका संस्थापक अध्यक्षको रूपमा रहनुभएको थियो भन्ने तथ्याङ्क अनुमति प्राप्त भयो। अनि 56 सालमा विशेष गरी उहाँले 56 सालमा पनि योगदान पुर्याउनु भयो। महावि तह 56देखि सुरु।
पढाउन त सुरु गर्ने, तर त्यसबेला लेखपढ भएको मानिस अत्यन्त कम भएकाले देवानले महोत्तरीबाट बीएससी शिक्षक ल्याएर पढाउन लगाउनुभयो। तर शिक्षक मधेसी भएकाले उहाँको बोली मधेसी लवजको आएपछि विद्यार्थीहरूले बुझेनन्। त्यसरी भाषाको समस्या भएपछि शिक्षक साट्नु परेको रोचक घटना उहाँ यसरी सम्झनुहुन्छ।
10 निजी स्रोतले त्यो मास्टर त एउटा मास्टर मैले खोजेर ल्याएँ, उहाँ 70 महोत्तरीको केटकेटीले त्यो बिएससी ल्याएको पुरै बुझिदिएन। त्यो उनीहरूको त्यो नेपाली बोल्नु नजान्ने बुझेन। अनि माथि उसमा फाक्तेको गाविस अध्यक्षलाई होइन तपाईँको यहाँ ठुल्ठुलो विद्यार्थी छ, यो त बिएससी बुझिदिएन, साट्नु हो भनेर भन्दा भन्दा मान्यो। अनि त्यहाँदेखि त्यसलाई माथि पठाएर त्यहाँको ल्याएपछि त्यो चाहिँ पहिलेदेखि माथि भुसभुसे पञ्चमीमा त पहिलेको मावि त्यो बिएससी निजी स्रोतले त्यसरी चलाउनु पर्थ्यो। कति मास्टर पाल्नु पाल्ने निजी स्रोतले। गाउँ विकासको पैसा अलिअलि भएको त्यतिखेर कहाँ धेरै दिन्थ्यो त, अलिअलि दिन्थ्यो।
त्यो अब सबै स्कुललाई दिनु पनि नमिल्ने।
त्यति मात्र होइन, देवानले हाङ्गुम 9मा बालानन्द प्रावि र दिपज्योति प्रावीलाई स्वीकृत गराइदिनुभयो। हाङ्गुम 7मा रहेको सिद्धकाली र सिंहदेवी विद्यालयको बीच विवाद उत्पन्न हुँदा देवानले नै मिलाइदिएको सिद्धकाली आधारभूत विद्यालयका प्र कमल प्रसाद बोहरा बताउनुहुन्छ।
उहाँको चाहिँ उहाँ अध्यक्ष रहँदा हैन यहाँ चाहिँ यो वार्डमा चाहिँ अलिकति कठिनाइ आयो। जस्तो यो वार्डमा चाहिँ दुईटा विद्यालय बने। अब एउटै विद्यालय बस्ती पातलो छ, एउटै विद्यालयलाई चाहिँ अप्ठ्यारो परिरहेको बेला दुईटा विद्यालय चाहिँ स्थापना भए। त्यसलाई टिकाउन उहाँले चाहिँ राम्रो सहयोग गरिदिनु भयो। त्यसले गर्दा अहिलेसम्म यो विद्यालय रहेको छ, नत्र भए त्यतिखेर चाहिँ यो विद्यालयको भविष्य अन्त्यतिर पुगेको थियो। त्यसैले कर्णकुमार देवानले चाहिँ यो वार्डमा चाहिँ यो विद्यालयलाई टिकाइराख्नका लागि ठुलो योगदान गरेको छ।
त्यस्तै गरी सिंहकाली प्रावि हाङ्गुम 2मा बजेट स्वीकृत गराइदिनुभयो। उषा ज्योति प्रावीलाई पनि 2056 सालमा व्यक्तिगत रूपमा 5000 आर्थिक सहयोग गरिदिनुभयो। गाविस र जिल्लामा पनि उषा ज्योतिको भवनका लागि पहल गरिदिनुभयो।
उहाँको योगदान भनेको यसमा फर्स्टमा अब त्यतिखेर 56 सालकोतिर कुरा पनि अब कति 4-5 हजार जस्तो सहयोग गर्नुभएको छ यहाँ व्यक्तिगत रूपबाट। अनि गाविसमा चाहिँ धेरै पहल गर्नुभएको छ यसको भवनको लागि होइन। माथि अब निकै कुराहरू राखिदिनु भयो। अनि त्यो माथि अब जिल्लामा पनि अब धेरै कुराहरू चाहिँ लगेर यहाँको निकै राखिदिनु भएको छ उहाँले।
विक्रमसम्म 2046मा हाङ्गुम 3मा रहेको मौलोबुङ निमावि स्वीकृत गराइदिनुभयो। आत्मारा स्कुल उहाँकै पालोमा स्थापना भयो। सबैभन्दा पुरानो मसले प्रावि पनि विक्रमसम्म 2046 सालमा उहाँकै पहलमा परिषदबाट पास भएर स्वीकृत भयो।
उहाँले पछि 46 साल पछाडि अध्यक्ष भएपछि चाहिँ यहाँ बजेट छुट्याउने, मौलुबुङलाई निमावि बनाउने, मसलेलाई पनि निमावि बनाउने, कालीखोलालाई अनुदान सिंहकालीलाई अलिअलि बजेटहरू छुट्याइदिनु। अनि यहाँ चाहिँ 45 सालमा स्वीकृत भयो, 46 सालमा मौलुबुङ स्वीकृत भयो, प्रावि स्वीकृत भयो। उहाँले स्कुलमा चाहिँ धेरै प्रयास गर्नुभयो क्या। जस्तै आत्मारा भन्ने स्कुल उहाँकै पालादेखि भयो। अनि प्रत्येक यो निमावि मावि बनाउने उहाँको ठुलो योगदान भयो। यो इन्द्रवती मावि यहीँको गाविसको मावि, मौलुबुङलाई निमावि बनाउने प्रयास त्यतिखेरै भएको, उहाँकै पालामा निर्णय भएको थियो। मसले निमावि पनि उहाँकै पालामा यो परिषदमा निर्णय भएर गएको थियो। धेरै विकासमा उहाँले जोड गर्नुभयो।
हाङ्गुम 6 लफनामा रहेको सिद्धार्थ निमाविको भवन र खेल मैदान 2052-53मा उहाँकै पालामा बनाइएको हो।
श्री सिद्धार्थ प्राथमिक विद्यालय थियो। त्यस्तो त्यो उसमा 52-53 भन्नु भवन बनाउने काममा यसमा चाहिँ भयो कि गाविसको बजेटबाट होइन, यो सानो भवन जस खेल मैदान।
त्यसैगरी देवानले हाङ्गुमको बाटो खोल्न पनि विशेष योगदान पुर्याउनु भएको छ। विक्रमसम्म 2052 सालमा कृषि सडकको सर्वे गराउनुभयो।
2052 सालमा एक कृषि सडक सप्तमी दशमी यो माथि हतिपैली चाहिँ र यो लालसिंह भन्ज्याङसम्म उहाँको सर्वे, यो रोडको सर्वे उहाँले सफलदायकता वहाँनिर भवन गर्नुभएको थियो। र पछाडि उहाँको कार्यकालमै गाविससम्म रोड हुनुपर्छ भन्ने उहाँको पहल थियो।
विक्रम सम्वत 2054 सालमा पहिलो पटक गाविसको 50,000 लगानीमा रवि सप्तमीदेखि हाङ्गुम जोड्ने बाटो खन्न सुरु गर्नुभयो। त्यसै कार्यलाई निरन्तरता दिँदै आउँदा हाङ्गुम 2 लालसिंह भन्ज्याङसम्म बाटो ल्याई पुर्याउनुभयो। सो सडक खण्ड करिब 12 किलोमिटर रहेको छ।
उहाँको ठुलो भूमिका छ। यो बाटोलाई चाहिँ सप्तमी, रवि सप्तमी खण्डबाट त दशमी ट्र्याक खोल्नको लागि उहाँ आफै लागि परेर गाविसको बजेटहरू अब सुरुमा 50,000बाट गाविसलाई 3 लाख रुपियाँ प्राप्त हुन्थ्यो। त्यो 3 लाख रुपियाँ प्राप्त बजेटबाट पनि 50,000 चाहिँ त्यो बाटोलाई नै उहाँले लगानी गर्नुभएको थियो 54 सालमा। अनि त्यसलाई निरन्तर दिँदै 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 ल्याउँदाखेरि उहाँको कार्यकालसम्ममा त्यो बाटो चाहिँ हाङगुमको 2 नम्बर वडाको लालसिंह भन्ज्याङसम्म चाहिँ उहाँले पुर्याउनको लागि सफल भूमिका निर्वाह गर्नुभएको थियो। 10 किलो 12 किलोमिटर जति पर्छ होला नि।
लिम्बादेखि गाविससम्मको बाटो खोल्ने काम समेत देवानकै पालोमा भएको थियो।
धेरै यो लिम्बादेखि यही बाटो तेर्सो पनि उहाँकै जोड हो पहिला। अनि यो मसलेमाथि दशमीबाट जोडिँदै यहाँ आउने कृषि सडक उहाँकै पालादेखि नै त्यो जोडदार हुँदै आएको।
उहाँकै पहलमा तुम्मेवा हात्तीपाइले ओलने गाविसबाट हाङगुमसम्म जोड्ने गोरेटो बाटो खोलेको बताउनुहुन्छ स्थानीय राजनीतिक कर्मी छवि चामलिङ।
भएन, सिधा लाइनको मान्छे कसैलाई के अरे दबाउने छपाउने कामहरू नजान्ने नै।
होइन, त्यस दबाउने थप।
यहाँदेखि मास्टरसम्म के अरे निकाल्नुभयो सल्लेरीसम्म, त्यहाँदेखि सङ्कट काठ लादिहाल्यो। त्यहाँदेखि के अरे लादेपछि के अरे त्यतिकै रह्यो होइन, रह्यो। उहाँहरूले पनि के अरे जनतैबाट के अरे खनेर के अरे माथिबाट यहाँ तलसम्म के अरे झार्यौँ, सङ्कट काठ लादियो। लादिएपछि के अरे तुम्ब्या हात्ती पहिले ओल्ने गाविसबाट के अरे मान्छेले नि खनेर यहाँ तल के अरे जोड्यौँ। त्यहाँदेखि हामीहरूले उहाँहरूकै राय सल्लाहले त्यहाँदेखि उँधोबाट गाविसबाट हानेर के अरे मास्टरसम्म आउ गर्यो। यो के अरे विकासको काममा के अरे गोरेटो बाटो उहाँकै के अरे कार्यकालमा के अरे बनेको हो।
हुन त विक्रमसम्म 2048-49 देखि नै बाटो खन्न सुरु गरिएको हो, तर पैसा अभाव भएकाले समस्या भएको थियो। त्यसै बाटोको जगमा उभिएर हाल खैर बिक्री हुन थालेपछि हाङगुमको वडा वडासम्म बाटो पुगेको छ।
त्यो बाटो हामीहरूले अब सर्वे गराउँदै अब यता जनताहरू लायो, अलिकति पैसा गाउँ विकासबाट उ गर्यो, त्यो लायो, गर्दै गर्दै बाटो त धेरै वर्षमा त्यहाँ ल्याइयो। अब माथि त्यो के अरे सप्तमीदेखि दसैँ भन्छ त्यहाँ ल्याइयो। अब त्यहाँदेखि यता खुन्दा अब एक सालमा कति खुन्छ खाद्यान्न दिएको त्यो खाद्यान्न उनीहरूलाई यो बाटो बनाऊ, यो खाद्यान्न तिमीहरूलाई जाने जाने भन्दै दशमीसम्म खुवाइयो। त्यहाँदेखि यता त अलिकति गाविसको केही भयो, त्यहाँदेखि समाधान गऱ्यो। अब गाडी पुर्याउनुपर्छ भन्दै उ गरियो। एक साल अलिकति खन्यो, छोड्यो, फेरि पहाडको ठाउँ लगिहाल्छ, पहिरो जान्छ, त्यसलाई फेरि खन्यो, फेरि साफ गरिदियो, अनि गाडी ल्याउनु। सप्तमी भनेको सरडाँडा गाविस पर्छ, दशमी हाङगुम 9, पलने पनि 9 जोडिन्छ। यो सुरु त हामीहरूले 48-49 सालदेखि नै गरेको हो, तर अब रकम पनि हुनुपर्छ, रकम पनि छैन। अलिअलि गर्दा अहिलेको गाविस नगरपालिका चाहिने रकम बङ दिन्छ त, त्यतिखेर दिँदैन थियो। त्यो हाङगुमसम्म ल्याउनु नै कोही मुस्किल परिहाल्यो। अहिले हाङगुम ल्याएपछि चाहिँ अब हाङगुममा के भयो भने यो खैर चलेपछि त्यो अब मान्छेलाई बोकाउँदा उसलाई नआउने भयो, त्यो खैरको त्यो ठेकदारले खर्च गरेर अब खनाउनु पऱ्यो, उहाँ ट्र्याक्टर लगेर उहीँदेखि बोकाएर ल्याउनु पऱ्यो। र भने बाटो अहिले त वार्ड वार्डमा त्यो
2055-56 सालमा बीबीएलएल संस्थाको सहयोगमा कम्फू दोबानदेखि झोर्लुङ्गे पुल थाप्नुभयो। सो पुलले हाङगुम र दुदिम्बा जोड्ने काम गर्दछ। सो पुल बनाउँदा मुद्दा समेत परेको थियो। पछि 23,000 मुआब्जा तिरेपछि मात्र पुल बनेको हो।
57 सालमा यो हाङगुम 5 र दुर्दिम्बा जोड्ने पुलको लागि पनि उहाँहरूले त्यहाँ चाहिँ के भयो भने जग्गाको विषयमा चाहिँ ठुलो सङ्घर्ष नै भयो। अनि अब जग्गा दाताले जग्गा नदिने अवस्था भयो। त्यसले गर्दाखेरि मुद्दै लड्नु परेको थियो, मुआब्जा पनि तिर्नु पर्यो। त्यसलाई अब उसले मुद्दा लगायो अनि दुवै तर्फबाट तारिक धाउनु पर्यो। तारिक धाइसकेपछि पछाडि उसलाई मिल्ने बिन्दुमा पुर्याउनको लागि गाविसकै बजेटबाट 23,000 रुपियाँ लिएपछि त्यो जग्गा उपलब्ध भएको थियो। पुल बनियो, अहिले आवागमन भइरहेछ। 2 वर्षे योजना थियो, 57 57-58मा पुरा भएको थियो।
पुल बनेपछि आवत जावतमा सजिलो भएको स्थानीयवासीहरू बताउनुहुन्छ।
नहुँदाखेरि माझी भएर चाहिँ मैले खोला यहाँ टार्नु पर्थ्यो होइन। अहिले चाहिँ अब हाङ्गुम गाविस वार्ड नम्बर 5 देखि अन्य ठाउँबाट चाहिँ फिल्म ओर्दर जाने होइन, धनकुटा यो चाहिँ देखि पनि यता यस्तो जाने आउने, 6 नम्बर बुधबारे यता सबै ठाउँमा चाहिँ हिन्डुल गर्नु, दुर्दिम्बा 6 र 5 को सेन्टर बिच माझमा भएको खोलामा त्यहाँनिर सेवा सुविधाहरू वारिपारीलाई पुगिरहेको छ। सयौँजनाको ज्यान गुमाएको छन् यहाँ हाम्रै हाङ्गुमको राई बुढापाकाहरू पनि लौरेहरू पनि यस्तो घटनाहरू भएको थियो। आवाजात त्यस्तो दुर्घटनाहरू खास यहाँ पुल आएपछि भएको छैन।
यता पिल्किनबाट झमर बुधार जाने, यो हाङ्गुम पनि पर्छ, यता दुर्बिनमा पनि पर्छ, दुईतिरको। यहाँ चाहिँ अब यो खोलाले अलिक मान्छेहरू क्षति गरेर चाहिँ यसो पुल माथिबाट परेर चाहिँ बनाएको। फाइदा चाहिँ जस मान्छेहरू यसो घटना नभएको धेरै फाइदा भएको छ।
हुलाक तथा स्वास्थ्यको क्षेत्रमा समेत देवानको उत्तिकै महत्वपूर्ण योगदान रहेको छ। 2050 सालमा हाङ्गुममा उपस्वास्थ्य चौकीको स्थापना भएको थियो। उपस्वास्थ्य चौकीको भवन नहुँदा देवानकै पहलमा गाविसको केही रकम र व्यक्ति व्यक्तिबाट रकम उठाएर उपस्वास्थ्य चौकीको भवन निर्माण गरिएको थियो। सो भवन निर्माण गर्न दलवीर क्याप्टेनलाई समिति अध्यक्ष बनाइएको प्रत्यक्षदर्शी शेरबहादुर अधिकारी बताउनुहुन्छ।
उहाँले अब हाङ्गुमलाई अब पहिले उपस्वास्थ्य चौकी भनेर माथिबाट दिने कुरा भयो। दिँदाखेरि अब ल्याउनुपर्छ उहाँकै कार्यकालमा पहिले गाविसकै एउटा कोठाबाट सुरु गरेर 50 सालमा, तर त्यसलाई चाहिँ 54 सालमा 52-53मा भनौँ न, त्यो चाहिँ अब भवन निर्माण गर्दाखेरि अब गाविसको केही रकम र व्यक्ति व्यक्तिहरूबाट चन्दा सङ्कलन गरेर अध्यक्ष भए पनि उहाँले चाहिँ अर्को निर्माण समितिको अध्यक्ष अरूलाई बनाएर त्यतिखेर चाहिँ दलवीर क्याप्टन त्यसको अध्यक्ष हुनुभएको थियो।
हाल त्यहाँबाट 8वटा वडाका मानिसहरूले स्वास्थ्य सेवा लिँदै आइरहेका छन्। वडा नम्बर 9 काहरूलाई ओलने स्वास्थ्य चौकी नजिक हुने भएकाले उता जाने गर्दछन्।
अहिले स्वास्थ्य चौकी भइसक्यो गाविसभरि। गाविसभरि भन्दा पनि हाङ्गुम 6, 7, 7 को त्यति हुँदैन, 9 को चाहिँ उतै ओलने स्वास्थ्य चौकी नजिक भएकोले गर्दा उता हुन्छ। लगभग 7वटा वडाहरूलाई चाहिँ 8वटा वार्डलाई सेवा दिइरहेछ।
सधैँ खानेपानीको अभाव रहेको हाङ्गुममा खानेपानीका लागि देवानले धेरै दुःख गर्नु भएको छ। विक्रम सम्वत 2052-53 र 2053-54 दुवै आर्थिक वर्षको बजेट लगानी गरेर हाङ्गुम 2मा खानेपानी सञ्चालन गर्नुभयो। त्यस समयमा 2 लाख लगानी गरेर आयोजना पूरा भएको थियो। त्यसैगरी विक्रम सम्वत 2054 सालमा हाङ्गुम 9 पुछर टोलीका लागि गाविसको 30,000 लगानीमा सानो निगाले खानेपानी सञ्चालन गर्नुभयो। हाङ्गुम 9मै बिजुवा गाउँका लागि 40,000को लगानीमा खानेपानी सञ्चालन गर्नुभयो। हाङ्गुम 8मा पिचुवा खानेपानी आयोजना 20,000को लगानीमा बनाउनुभयो।
हाङ्गुम 9 बिजुवा गाउँ खानेपानीलाई चाहिँ 40,000 सर्वप्रथम बजेट लगानी गर्नुभएको थियो। त्यस्तै गरेर हाङ्गुम 8 नम्बर पिचुवा खानेपानीलाई 20,000 अनि सबैभन्दा ठुलो लगानी हाङ्गुम 2 नम्बरको खानेपानीलाई गरेको छ। त्यहाँ चाहिँ लगभग 2 लाख बराबरको लगानी भएको छ त्यो खानेपानीमै हो गाविसकै बजेटले। 52-53 र 53-54 दुई आर्थिक वर्षकै बजेट लगानी गरेको छ। अनि त्यस्तै गरेर हाङ्गुम 1, 3, 4 खानेपानीलाई पनि लगानी गर्नुभएको छ। खानेपानीमा विशेष योगदान छ। अहिलेसम्म ठिकै छ, त्यसैलाई मर्मत पुनः सुधार गर्ने काम भइरहेछ। अहिले राम्ररी नै सञ्चालनमा आइरहेछ ती खानेपानीहरू। नयाँ योजनाहरू ल्याउन सकिएको छैन। लगभग 250 घरधुरी जति समेटेको होला।
कर्णकुमार देवान जहिले अध्यक्ष हुनुभयो त्यहाँदेखि मात्र हाम्रो काम सफल हुँदै गएको हो भन्नुहुन्छ त्यस ताकाका वडा नम्बर 4 का अध्यक्ष हिमप्रसाद योङयाङ।
न उता अगाडिको उसमा चाहिँ हाम्रो ठुलो कण्ड यो कालीखोला चित्रे खोलाको पाइप कण्ड भरेको थियो। त्यसलाई चाहिँ कर्णकुमार देवान र बाबाले चाहिँ हामीलाई शान्ति गरिदिनु भयो, पाइप हामीलाई निकासा गरिदिनु भयो। त्यहाँ जम्मा 1.5 लाखको पाइप 1, 3, 4 को बिचको उहाँसँगै हामी उहाँको साथमा हामी हुन्थ्यौँ। त्यतिखेर के गर्यो भने हामीले धेरै धेरै 1, 3, 4लाई सहयोग गरेका थियो, बल गरेका थियो। कर्णकुमार जहिले अध्यक्ष भयो त्यहाँदेखि मात्र हाम्रो काम सफलता भयो। कर्णकुमार देवानै माथि जिल्लामा बसेर जाँदै, किन कर्णकुमार देवानको त अब माथि आफ्नो पार्टीहरू पनि दरलै हो
त्यस समयमा धरानबाट 34 क्वाइल पाइप ल्याएर धारा निर्माण गरिएको थियो। वार्ड वार्डमा रहेको कुवा पँधेरो धारा बनेका थिए। उहाँकै पालामा वडा नम्बर 4मा एउटा, 5मा शेरबहादुरको घर छेउमा एउटा पँधेरो बनिएको थियो। त्यसैगरी वडा नम्बर 1मा एउटा, 2मा 3वटा, 8मा एउटा, 6मा 2वटा बनाइएको योङा बताउनुहुन्छ।
अनि आफ्नो वार्ड वार्डमा त पहिला कुवा पँध्यारो भन्ने थियो। कुवा पँध्यारो त्यो धारा बनाउने, कुवा पँध्यारोलाई लिपेर उ गर्ने भन्ने थियो। तिनीहरू पनि हामीले बनाउन सफल भयौँ। मेरो 4 नम्बरमा यहीँ तल एउटा कुवा पँध्यारो थियो, त्यहाँ मैले बनाएँ। त्यही 5 नम्बरमा माथि त्यो यो शेरबहादुरको घर यता टारबारी माथि त्यहाँ पनि बनायो। 1 नम्बरमा पनि बनायो। अनि 2 नम्बरमा 3वटा पँध्यारो बनायो। 8 नम्बरमा बनायो एउटा। अनि पर लगेर 6 नम्बरमा धोडा बनायो।
वडा नम्बर 1 का लागि कालीखोलाबाट पनि पानी ल्याइएको छ। कालीखोलाबाट पानीले नपुगेर टुक्रा टुक्रा गरी विभिन्न ठाउँबाट ल्याउनु पर्यो। वडा नम्बर 5 का तल्लो भेगका मानिसहरूका लागि सिमसारेबाट पानी ल्याउन पर्यो। त्यसरी वर्षै पछि खानेपानीको नाला ल्याउने, सर्वे गर्ने, खानेपानी ल्याउने गरेको भए तापनि अझै हाङगुममा पानीको अभाव रहेको देवान बताउनुहुन्छ।
खानेपानी भनेको हामीहरूको हाङगुममा अति दुःख, अहिले पनि दुःख छ। त्यो हाङगुमको 5 नम्बर र 1 र 5लाई अहिले पनि तपाईँहरू हाङगुम जानु भने त्यही हो पानी खाने। एकलाई त पर कालीखोलाबाट मैले उ गरेँ, 5लाई अब तल नपुग्ने भएर तलबाट अरू त्यो सिमपानीबाट तलबाट कति टुक्रा टुक्रा पानी लानु पऱ्यो नि।
सर्वे गर्ने ओभरसियर पनि जिल्लाबाटै ल्याउनु पर्ने बाध्यता र बालुवा सिमेन्ट सबै बोकेर नै पुर्याउनु पर्ने स्थिति थियो। धेरै दुःखले हाङगुममा पानी ल्याएको देवान बताउनुहुन्छ।
5लाई पनि त्यही कालीखोलाको माथि सिसानबाट त्यहीँ मात्रै पानी गतिविधि छ। म समितिको अध्यक्ष पनि बनिनँ, म अब त्यसको पुरै जिम्मा लिएर चाहिँ गर्नु पऱ्यो नि त। नाला कता, पानी कता, अब ओभरसियर ल्याएर स्थानीय त सबै अब त्यो श्रमदान मात्रै खट्ने, अब पैसाको महँगो थियो, पैसा दिनु नसक्नेहरू, अब उनीहरू बोकेर ल्याउने नालाहरू, यस्तो काम विभिन्न भयो। त्यहाँ व्यवस्थित छ, तर पानी अहिले सुकेर त पर 1 नम्बर सिरानमा त्यो बेबटुल कार्यमा अलिक ठुलो पानी एकपट्टि ढल्काउने भनेर यत्रो सानो उ गरेको छ। त्यो उ गरेर एककोहरूको उनीहरूको घर नजिक पर्छ, त्यहाँ मारिहाल्छ। 5को पनि राति जान्छ, फेरि मारेर ल्याउँछ, पानीको त्यो दुःख छ। मैले त सालिन्दा खानेपानी योजना त म नाला लिएर जान्थेँ, अब त्यसो भए त कति कति सालमा, तर सबै ठाउँ टुक्रा टुक्री जहाँ पानी हुन्छ त्यहाँ पनि सर्वे गराएर यति नाला चढ्छ भन्यो। अनि नाला ल्यायो यीका गाउँकोले यसरी नालाको डोब खुन्यो अरे लग्यो।
उहाँले हाङगुम 8मा भर्लेनी खानेपानी र काभ्रे गाउँ खानेपानी बनाउनमा पहल गर्नुभयो। सो पानी आफू लगायत गाई बस्तु खेतबारीमा प्रयोग गर्ने गरेको स्थानीय उपभोक्ता रिक बहादुर थापा बताउनुहुन्छ।
त्यही धाराको खान्छ, ट्याङ्की दिन्छ, धाराबाट त्यहाँबाट यता आउँछ, यहाँ हाम्रा ल्याउँछ, उँधो जान्छ। यो पानी आउँदा यहाँ पर अप्ठ्यारो ठाउँमा यस्तो सानो कुवा छ, अन्त जाने ठाउँ छैन। अनि पानी बोकेरै गाई बस्तु जे जेलाई पनि खाने पानीमा। अनि अहिले हिउँदामा चाहिँ यो आलुहरू यसो अलिअलि लाउने गरिरहेछौँ, 2-4 किलो 2-4 किलो आफ्ना आफ्ना जग्गामा यसो आलु रोपेर खाने गरिरहेछौँ।
उहाँ उदार विचारधारा भएको व्यक्ति भएको बताउनुहुन्छ 68 वर्षका स्थानीयवासी मानबहादुर कुरुङबाङ। अभर पर्दा सबैलाई सहयोग गर्ने, जबरजस्ती पनि नगरी जनताहरूलाई परिचालन गर्ने गरेको कुरुङबाङ बताउनुहुन्छ।
जम्मैले राम्रै गर्नुभयो। उहाँ त एउटा उदार विचारधाराको मान्छे थिए। त्यसलाई पनि अभर पर्दा उहाँ सहयोग गर्नुहुन्थ्यो। अन्याय पर्छ, कुटाकुट पर्छ, अन्याय पर्नेलाई न्याय दिलाइदिनुहुन्थ्यो। अनि सेवाको भावना भन्दाखेरि जहीँ पनि उहाँ कर्ण दाई एक खालको थियो कि जहीँ भए पनि रात दिवा पनि उठेर जाने।
2049 सालदेखि 2059 सालसम्म जनप्रतिनिधि रहनु भएको आदरणीय दाईको कुनै गल्ती थिएन भन्नुहुन्छ स्थानीय नेता खलेन्द्र कुरुङबाङ।
उहाँ आदरणीय दाईको केही कमजोरी देखिएन, किन उहाँलाई पहिलो अवधिको 49को निर्वाचितमा उहाँले सक्नुहुन्न भनेर धेरै विरोध उठेको थियो, तर उहाँले सकेर देखाउनुभयो र 54 सालमा उहाँले बहुमतले जितेर सकेपछि उहाँ सक्षम हुनुभयो र कुनै जनताको मागलाई पुरा गरिदिनु भयो।
श्रीजंगा सामुदायिक वन बनाउन कर्णकुमार दाईको सपना पनि पूरा भएको कुरुङबाङ बताउनुहुन्छ।
उहाँ आदरणीय दाईले गरेको चिज भएको यो सामुदायिक वन श्रीजङ्गा भनेर उहाँको त्यो पनि सफलता हुनुभयो।
अघिल्ला पुस्ता जो आफ्नो गाउँघरका लागि मरिमेटेर लागे, जो पार्टीमा रहेर होस् वा नरहेर, त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ शिक्षक गोविन्द राज कुरुङबाङ।
अघिल्ला पुस्ता जो आफ्नो गाउँघरको लागि मरिमेटे, पार्टीमा रहेर वा नरहेर गाउँको विकासको लागि मरिमेटे, उनीहरूलाई सम्मान गर्नुपर्छ।
जस्तो सुकै परिस्थिति आइपरे पनि वैचारिक रूपले विचलन नहुने र इमान्दारिताका साथ समाजको काम गर्नुपर्ने शिक्षा समाजले उहाँबाट सिक्नुपर्ने समेत कुरुङबाङ बताउनुहुन्छ।
हामी गाउँघरमा रहेका छौँ, हामी जन्मेका छौँ, हाम्रो देश भन्नु नै हाम्रो गाउँघर हो र हाम्रो नेपाल भन्नु हामी जहाँ छौँ त्यसैलाई हामी नेपाल मान्छौँ। अनि हामी रहेसम्म उहाँबाट हामीले सिकेको जस्तो सुकै परिस्थिति आइलागे पनि वैचारिक रूपले विचलन नहुने र इमान्दारपूर्वक समाजको सेवा गर्नुपर्छ। शिक्षा क्षेत्रमा यो विद्युत भयो, सडक भयो, अन्य क्षेत्रमा यो सामाजिक विकासका कामहरूमा चाहिँ रहेर काम गर्नुपर्छ।
त्यस्ता व्यक्तित्व भएका देवानले विक्रमसम्म 2016 साल फागुन 29 गते धनकुटा हाम्फाबुङकी मनमाया चेम्जोङसँग विवाह बन्धनमा बाँधिनुभयो।
16 साल फागुन 29 गते मनमाया देवान उहाँको माइत धनकुटा जिल्ला पर्छ हन्फाबुङ
हाल उहाँहरूसँग 6 छोरा 1 छोरी गरी 7 सन्तान हुनुहुन्छ।
जेठा रत्नबहादुर, माइला देवेन्द्र झापामा छ, साइला धनकुमार दाङमा छ, काइला सुरेन्द्र माथि पहाडमै छ हाङमै, र अन्तरे रमेन्द्र कान्छा सिङ्गापुर। एकजना छोरी एउटै बहिनी हो।
तपाईँको नाति नातिनाहरू कति जस्तो छ?
मेरो त धेरै पो छन्। जेठाको 8 जना, काइलाको 4 जना, माइलाको 4 जना, काइलाको 3 जना, काइलाको नै 3-4 जना हो काइलाको। अनि अब छोरीको 2 भाइ 2 बहिनी, कान्छाको 2टा, नातिहरू पनि कति छन्।
हाल उहाँ मोरङको उर्लाबारीमा बस्नुहुन्छ। उहाँले विक्रमसम्म 2060 सालमा हाङगुम छाड्नुभयो। देशमा द्वन्द्व सुरु भएपछि माओवादीले ज्यादा दुःख दिन थालेपछि उहाँले बाध्य भएर गाउँ छाड्नु परेको थियो।
माओवादीको दण्ड भएपछि चाहिँ माओवादीले हामीले खेद्न थाल्यो। कर्णदाई तल तराईतिर लाग्नुभयो सुविधा ठाउँमा। उसको एउटै भाइको नाताले कि राजनीतिको नाताले कि हामी बराबर एउटै मासु जस्तो भएर बसेको मान्छे हुँ म। त्यहाँदेखि चाहिँ उँधो गएपछि त हाम्रो भेटघाट पनि अब हिजो अस्ति झर्दा पनि मैले भेटघाट गर्न सकिनँ।
यो विद्रोही पक्षबाट जबरजस्ती उहाँको घरमा सर्केट बमहरू थन्क्याउने कामहरू भयो, जुन कुरा चाहिँ अब गाउँ गाउँमा आएर प्रशासनिक क्षेत्रबाट राज्य पक्षबाट चाहिँ रिपोर्टिङ हुने क्रममा चाहिँ उहाँमाथि चाहिँ उहाँको जीवनमाथि चाहिँ खतरा हुने खालको सङ्केतहरू हामीले देख्यौँ। त्यस पछाडि नै उहाँ गइदिनु भयो।
अफिस डढाएपछि अब मलाई पनि रात दिन चन्दा मागेको मागेको गर्छ, कति तिर्ने होइन। अफिस यहाँ छ, यहाँ कता भात खाने त कता अध्यक्ष निक्लिनु पऱ्यो भन्छ, अनि अब निक्लिनु पऱ्यो।
त्यसरी हाङगुम छाड्नु भएका देवानलाई आजसम्म पनि हाङगुमवासीले असल समाजसेवीको रूपमा सम्झिरहेका छन्। उहाँ फेरि आएर विकासको गति सुस्त भएको हाङगुममा विकासको लहर चलाइदिए हुन्थ्यो भन्नेहरूको संख्या पनि अधिक छ।